अर्को भनेको अघि नै हामीले कुरा गर्दा रिफर्मको कुरा होइन, तपाईँले अघिदेखि भनेर भन्नुभएको यसलाई चाहिँ बरु रिफर्म गरेको भए हुन्थ्यो भनेर। Now ethical weight नराखेर सिस्टमकै थ्रुबाट जाने हो भने कस्तो लिगल रिफर्म गर्नुपर्ने थियो यसमा?
अब मलाई के लाग्छ भने एउटा कुरा के हुन्छ भनेपछि अब त्यही भएर विद्यार्थीहरूलाई चाहिँ पोलिटिकल पार्टीको विङकै रूपमा चाहिँ डेभलप हुने र तिनले त्यो गर्दाखेरि तिनले गरे जुनसुकै कामलाई पनि पोलिटिकल पार्टीले ब्याकिङ गर्ने अनि सत्तामा पोलिटिकल पार्टी भएपछि सत्ताले ब्याकिङ गर्ने जुन प्रवृत्ति हो नि, त्यो प्रवृत्तिले चाहिँ बिगारेको हो।
त्यो त लिगली
अब ऐसे तपाईँको लकै कुरा, कानुनकै नियमकै कुरा गर्ने हो भने त नियमले त त्यो अलाउ गर्दैन नि त।
भनेपछि इन्फोर्स मात्र नभएको हो।
इन्फोर्स मात्र नभएको, इन्फोर्स नभएको नसके मात्रै हो। मैले भने नि एकजना सरलाई किर्तिपुरको मैदानमा कुटिदियो कि एकजना विद्यार्थीले, सम्भवतः अहिले पछिल्लो समयमा अदालतले त्यो विद्यार्थीलाई सजाय गर्ने गरे सायद विद्यार्थी अहिले थुनामा छन् कि मलाई थाहा छैन होइन। तर लामो समय टिचर चाहिँ अनसन गरेछ, दुनियाँ गरेछ होइन, अब मैले न्याय पाइनँ भनेको छ, मुद्दा मामिलो गरेको छ होइन, विद्यार्थी हिँडिरहेछ होइन, अब सत्ताले संरक्षण गरिरहेछ, बुझ्नुभयो नि। अब त्यो त तपाईँको विश्वविद्यालय भएको ऐन नियमले त त्यो त अलाउ गर्दैन नि त, गरेको थिएन, हिजो पनि थिएन। तर प्रश्न के हो भने पोलिटिकल पार्टीहरूले विद्यार्थीहरूलाई त्यो लेभलसम्म उतारिदिन चाहिँ हुँदैन क्या। हमेसा विद्यार्थीलाई मैले एकपल्ट पोलिटिकल पार्टीको काम गरे उनीहरूले, तर निरन्तर आजीवन होइन पोलिटिकल पार्टीले त्यो तिमीहरू चाहिँ अब तिमीहरूको एउटा भूमिका पुरा भयो, तिमीहरूले ठुलो काम गर्यौ, अब गुणस्तरीय शिक्षाको लागि तिमीहरू लागि पर त्यहाँ जाऊ, अब देशका लागि लाग भन्ने हो नि त होइन।
भनेपछि पार्टीभित्रबाट
तर पार्टीहरूले त्यो काम गरेन नि, निरन्तर कार्यकर्ता बनाइरहने होइन। भनेपछि पछिल्लो समयमा समस्या कहाँबाट भयो भने पोलिटिकल पार्टीले कार्यकर्ता उत्पादन गर्ने केन्द्रको रूपमा विश्वविद्यालय लिँदाखेरि समस्या भयो कि। त्यो भनेपछि त मलाई लाग्दैन त्यहाँ कानुनी समस्या छ, त्यो लाग्दैन कि। समस्या त होइन व्यवहारको समस्या हो।
भनेपछि पोलिटिकल पार्टीभित्र नै रिफर्म पनि त चाहिने होला नि त्यसो भए।
त्यो त चाहियो। अब पोलिटिकल पार्टीभित्र रिफर्म चाहियो नि त। अब स्टाग्नेट भएर बसेर सधैँभरि उस्तै मान्छेहरू, सधैँभरि उस्तै मान्छेहरू आइरहने, उनै मान्छेहरू आइरहने, जिउका त्योँ छ, परिस्थिति परिवर्तन हुँदैन, जिउका त्योँ छ भन्दा मान्छेसँग अनुहारसँग रिस उठेर पनि त मुभमेन्ट उठायो होला नि त अहिले त। हो, त्यो पनि हो। त्यसैले गर्दाखेरि अब जस्तो भन्नु हामी कहाँ भन्न एउटा जस्तो अब सर्टन रिफर्मेसन चाहिन्छ, जस्तो भन्न एकदम हायर पोस्टमा एक्जिक्युटिभहरूमा चाहिँ कति पटक बस्ने मान्छे, त्यसको पनि त लिमिटेसन। जस्तो अमेरिकामा दुईपल्टभन्दा बढी लड्न पाइँदैन राष्ट्रपति, दुईपल्टभन्दा बढी राष्ट्रपति हुन पाइँदैन त होइन। अब हामी कहाँ नमरुन्जेल भइरहनु हो, प्रश्न त्यो पनि हो क्या। त्यसैले तपाईँको के हुन्छ भने एउटा पुस्ता निरन्तर पावर प्ले गरेर रहने, बाँकी पुस्ता चाहिँ त्यो तलको तलै रहिरहने, त्यो माथि आउन सक्ने सम्भावना नदिएर त्यहीँबाट बुढो भएर त्यहीँबाट सकिने जुन परिस्थिति बन्यो नि, त्यो पनि एउटा वितृष्णाको कारण हुनसक्छ।
हो।
होइन। त्यस कारणले पनि अब यसले मलाई लाग्छ यो पछिल्लो मुभमेन्टले यो मुलुकमा धेरै चिजहरू रिफर्म गर्नुपर्ने बाध्यता त सिर्जना गर्यो नि त। पोलिटिकल पार्टीहरूलाई पनि एउटा ठुलै लेसन हो क्या यो होइन। अब यसले गर्ला होइन, कसरी गर्छ, अब पोलिटिकल पार्टीहरू कसरी आउँछन्, अरू केही गर्नु पर्दैन विश्वविद्यालयभित्र। अब साथी हो, तपाईँहरूले जति सक्नुभयो गर्नुभयो, यो देशमा धेरै ठुलो परिवर्तनका कारक हो तपाईँहरू, तपाईँहरूलाई धन्यवाद छ। अब चाहिँ पढाइमा लाग्नुहोस्, अनुसन्धानमा लाग्नुहोस्, अब देशको लागि चाहिँ फरक किसिमले चाहिँ भूमिका खेल्नुहोस् मात्र भनिदिने हो भने होइन। अब अहिले त तपाईँको विषय विद्यार्थी युनियन भनेको त, चुनाव भनेको त पार्टीहरूको लोकप्रियताको जनमत सङ्ग्रहको रूपमा लिएपछि त बिग्रो त्यहीँबाट नि।
ठ्याक्कै ठ्याक्कै।
होइन।
त्यो त अब भन्दै भन्दैनन् नि त, हामीले जुन एक्सपेक्ट गरेर भनिदिएको भए हुने भएको त यत्रोसम्म हामी पुग्दै पुग्छौँ।
प्रश्न त्यो हो क्या। त्यसले मैले अघि के भने अब विद्यार्थीहरूलाई राजनीतिक कार्यकर्ताको रूपमा मात्र उत्पादन गरिरहने होइन, त्यो प्रणाली चाहिँ रोकिनु पऱ्यो क्या। त्यो भनेको सक्ने भनेको पोलिटिकल पार्टीले नै हो हेर्नुहोस् होइन। आफ्ना भातृ सङ्गठनहरूलाई चाहिँ सकारात्मक हिसाबले र क्रिएटिभ कामतिर लगाउने त पार्टीले हो नि त।
अब त्यही त, अब यो यत्रो वर्षदेखि एउटा विकृतिको हिसाबले चल्दै आयो, एउटा हिसाबले सिस्टमभन्दा बाहिरको काम गरियो, जुन इन्टेन्टमा बनेको थियो त्योभन्दा डिफ्रेन्ट हिसाबले काम गरियो र यत्रो लामो समयदेखि सबैजनाले कुरेर त्यही त हो नि त, पार्टीभित्रबाट रिफर्म होला, भित्रबाट केही सुध्रेला सुध्रेला, हुँदैन भएपछि लास्टमा यो कदम चालिएको जस्तो पनि देखियो। त्यसैले धेरैजना मान्छे फ्रस्ट्रेसनको कारणले गर्दा खुसी छन् कि होइन, यसको इम्प्याक्ट भन्दा पनि ल ठिक छ, यो यस्तो फ्रस्ट्रेटिङ सिचुएसन भइसकेको थियो र हामीले एउटा सर्टन एक्सपेक्ट गरेर आएको थियो, त्यो हुँदैन भएपछि अब माथिबाट भए पनि थिच्नु पऱ्यो भनेर मान्छेहरूले त्यसलाई सपोर्ट गरेर आएको छन्। तपाईँ भन्नुभयो त्यहाँ रिफर्म पनि गर्न सकिन्थ्यो। सो एकछिनको लागि हामी पार्टिजले के गरिदिया हुन्थ्यो भन्ने कुराहरूमा चाहिँ हामी नजाउँ, किनभने त्यो अगेन त्यो त फेरि त्यही हामी पहिलाकै ठाउँमा पुग्यो कि। रिफर्म चाहिँ के गरिदिने त? ल लिगली रिफर्म के गरिदिने त? यो सिस्टमलाई जोगाउनु पर्ने भएको भए, अब हुन त यो ब्यान भइ नै सक्यो, तर भनौँ न हामीसँग समय भएको भए रिफर्म के गर्दा हुन्थ्यो त?
अब त्यही त हो नि। अब एउटा कुरा हो, अब विश्वविद्यालयले पनि एउटा विकल्प सोध्नुपर्छ। त्यो विकल्प भनेको मुख्य कुरा एउटा अब विश्वविद्यालय मैले अघि भने सभा भनेको त्यो पार्लियामेन्ट हो क्या। विश्वविद्यालयको पोलिसी बनाउने, नियमहरू बनाउने होइन, विश्वविद्यालयको आफ्नो नीतिहरू, शिक्षा नीति होइन, सबै कुरो तय गर्ने ठाउँ हो त्यो। तय गर्ने ठाउँ भएपछि सरकारवालाको प्रतिनिधित्व चाहिन्छ भन्ने यदि मान्ने हो भने अब विकल्प त चाहिएला। अब जस्तो भन्नु विद्यार्थीकोमा काउन्सिलै चाहिएला। अब प्राध्यापकहरूको चाहिँ तपाईँको फेरि हाम्रो प्राध्यापक सङ्घको अब यहाँ धेरै मान्छेहरूलाई कतिलाई चाहिँ अब के भ्रम छ कि थाहा छैन मलाई होइन। अब प्राध्यापक सङ्घ चाहिँ ट्रेड युनियन चाहिँ होइन क्या, त्यो ट्रेड युनियनको रूपमा दर्ता भएको होइन। त्यो भनेको पहिले के थियो भने चाहिँ एउटा राष्ट्रिय निर्देशन ऐन भन्ने थियो क्या।
ओके।
होइन, त्यो नेपाल प्राध्यापक सङ्घ भनेको, नेपाल बार एसोसिएसन भनेको राष्ट्रिय निर्देशन ऐन अन्तर्गत विकसित भएका संस्था हुन् यिनीहरू होइन। त्यसले पेसागत कुरालाई मात्र होइन, त्यसले राज्यलाई आवश्यक पर्ने होइन तपाईँको एउटा थिङ्क ट्याङ्क भनौँ न, त्यो हिसाबले पनि भूमिका खेलोस् भन्ने अपेक्षा चाहिँ हो त्यो बेला भने त्यो होइन। त्यसैले पनि त्यो स्वीकार गरिएको हो। तर पञ्चायत कालमा तपाईँको पञ्चायती व्यवस्थालाई समर्थन नगर्ने मान्छेहरूको समूह त्यत्रो ठुलो समूह बनाउन त पञ्चायतले दिँदैन थियो नि त। अब तपाईँले म एउटा कुरो सानो भनौँ, 32 सालमा होइन करिब करिब मलाई लाग्छ 32-33 जना हो होइन, मल्टिपार्टी सिस्टमको फेभरमा आउने टिचरहरूलाई एकैपल्ट जागिरबाट निकाले हेर्नुहोस् होइन। त्यही निकालिने मध्ये होइन तपाईँको बिसी मल्ल सर चाहिँ 46 सालपछि त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर हुनुभयो, उहाँ निकालिएकै मान्छे हो। साना प्रधानजी निकालिएकै हो त्यो बेला। अब अहिले जीवित हुनुहुन्छ नि, अब नेतै हुनुहुन्छ हाम्रो अर्जुन नरसिंह केसी, उहाँ पनि विश्वविद्यालयबाट पञ्चायतले निकालेको मध्येको मान्छे हो क्या उहाँ। भनेपछि त्यो खालको चाहिँ भिन्न विचारप्रति असहिष्णु जुन चरित्र थियो नि पञ्चायतको, त्यो चरित्र हुँदाखेरि पनि प्राध्यापक सङ्घ चाहिँ थियो क्या त्यो बेला होइन, प्राध्यापक सङ्घ थियो होइन, तपाईँको वकिलहरूको सङ्गठन थियो। त्यसले अपेक्षा फरक थियो होला, तर सङ्गठन त थिए। तर ती सङ्गठन पनि तपाईँको पञ्चायती व्यवस्था जो निर्दलीय भनेर भनिन्थ्यो त्यसको विरुद्धमा डेमोक्रेसी चाहिन्छ, डेमोक्रेटिक सिस्टम चाहिन्छ भनेर त्यो हिसाबले ओरिएन्टेसन भएका मान्छेहरूको ग्रुप हो क्या यो होइन। त्यो भएरले अब तपाईँ वैचारिक हिसाबले तपाईँ विचारै राख्न पाउनुहुन्न, तपाईँको प्रतिनिधित्व हुँदै हुँदैन भनेर यो कन्डिसनमा आइपुग्दा होइन अब त्यति त मलाई त त्यति सम्भव त लाग्दैन मलाई, हेर्नुहोस् होइन। अब अहिले गभर्मेन्टले चाहिँ भ्याट्टै त्यसलाई कम्प्लिटली स्क्रैप गर्ने जुन निर्णय गर्यो नि, त्यो निर्णय अब राज्यले कसरी हेर्छ म त्यो अहिले त म केही भन्न सक्दिनँ। तर अब कुनै न कुनै रूपमा चाहिँ नि होइन अब टिचरहरूको प्रतिनिधित्व त हुन्छ भन्ने त भन्यो नि होइन, तर प्रतिनिधित्व हुन्छ भने तर अब प्रतिनिधित्व के हुने भयो त भनेपछि व्यक्तिगत हुने भयो क्या, इन्डिभिजुअल भयो नि त। एकछिनले मानौँ न राज्यले पिक गरेका अथवा भोलि हुने उपकुलपतिले पिक गरेका मान्छे इन टोटलमा त्यसले समग्र प्राध्यापकहरूको रिप्रेजेन्टेसनै हुन्छ भन्ने कुरा त्यो ग्यारेन्टी कसरी गर्ने? प्राध्यापक सङ्घ थियो, सबैको चाहिँ त्यो सबैका त्यहाँ निर्वाचित प्रतिनिधि हुन्थे होइन, निर्वाचित प्रतिनिधि हुन्थे, तिनले गरेका काम चाहिँ सबैको लागि हुन्छ भन्ने एउटा एजुम्सन थियो र पो त्यो सिस्टम चलिरहेको थियो होइन। अब तपाईँले चाहिँ सोट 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 त्यो तपाईँको चुज गरेका मान्छे, तपाईँले पिक गरेका मान्छेले टोटलमा चाहिँ विश्वविद्यालय, मतलब त्रिभुवन विश्वविद्यालयमा त 800-900 जना प्राध्यापकहरू हो। सर्लक्क तिनले गरे जे काम हुन्छ त्यो चाहिँ सबै समग्र प्राध्यापकको प्रतिनिधित्व हुन्छ भन्ने कुराको हामी अनुमान गर्ने आधार के हुन्छ? हो प्रश्न। यसले जटिलता त्यहाँबाट पैदा हुन्छ कि भोलि, होइन? त्यस कारणले गर्दाखेरि अब मूल कुरो चाहिँ वैचारिक सङ्गठन, म त एउटा कुरा भन्छु हेर्नु, विश्वविद्यालयभित्र जुन प्राध्यापक सङ्घ नामको चिज छ नि, होइन, त्यो प्राध्यापक सङ्घ नामको जुन चिज हो त्यसले विश्वविद्यालयका प्राध्यापकहरूको प्रतिनिधित्व गर्ने सिद्धान्त त्यो व्यवस्था चाहिँ भेटेको होइन त्यो। तर हामी कहाँ बिग्रेको पछि कहिले हो त, अझ खास गरी म त यो 60-62 पछि भनौँ नि, अझ 46बाटै सुरु भएको त्यो, अझ 62-63 पछि त के हो भने तपाईँको त्यो प्राध्यापक सङ्घ भन्दा पनि त्यो साझा जुन संस्था नि त प्राध्यापकहरूको जुन सङ्गठन हो नि, त्योभन्दा पनि वैचारिक सङ्गठन हाबी भयो क्या भनौँ नि। जस्तो एमाले नजिकको एउटा वैचारिक प्राध्यापकहरूको एउटा सङ्गठन भयो, काङ्ग्रेस नजिकको अर्काको भयो, माओवादीको अर्को होला, राप्रपाको अर्को छ। त्यहाँ सबैको पार्टी जति छ नि, हामी सतहमा देखेका जति राजनीतिक पार्टी छन् नि, ती सबैका वैचारिक समूहहरू छन् क्या त्यहाँभित्र। त्यसले मूल रूपमा प्राध्यापक सङ्घ चाहिँ कमजोर हुँदै गयो, होइन, वैचारिक सङ्गठन हाबी हुँदै गयो क्या। अनि अब त्यहाँ विश्वविद्यालयमा जो मतलब नियुक्त हुने जो नेतृत्व हो नि, त्यो नेतृत्वलाई वैचारिक सङ्गठनले चाहिँ गाइड गर्ने भयो नि त।
हो
भन्नु भने वैचारिक सङ्गठनले गाइड गर्ने भनेको के भने अरू सङ्गठनलाई इग्नोर गर्ने परिपाटी बढ्दाखेरि विद्रोह त्यहीँबाट सुरु भएको, यो विकृति त्यहीँबाट सुरु भएको क्या होइन। त्यसले यो वैचारिक सङ्गठनहरूलाई चाहिँ बरु सङ्गठित रूपमा चाहिँ ऐन नियमले चाहिँ व्यवस्था गरेको विषयलाई चाहिँ त्यसलाई स्क्रैप गरिदिनु भन्दा पनि त्यसलाई चाहिँ जोगाउने नै हो। त जोगाउँदाखेरि सबैको प्रतिनिधित्व त्यसैले मात्र गरोस् न, विश्वविद्यालयले अथवा सरकारले होइन कुरा सुन्नु पर्दाखेरि त्यो सङ्गठनको कुरा सुन्नुहोस् क्या, वैचारिक सङ्गठनको कुरा नसुन्नुहोस् न त। त्यो भयो भने पनि धेरै चिज हुन्छ। यो जुन अहिलेको जुन हामीले समस्या देखिरहेको छौँ नि, त्यो समस्या धेरै हदसम्म कम हुन्छ हेर्नुहोस्, त्यसो लाग्दैछ कि मलाई।